के कस्तो के आयो फरक? यो हामीले परीक्षण त हामीले सोलिग्रो नै गरेको थियो होइन दाना, के कस्तो के फरक चेन्ज आउनुभयो तपाईँले आफ्नो तर्फबाट चाहिँ? तपाईँ त किसान।
मेरो आफ्नो तर्फबाट चाहिँ अब यो अहिलेको यो सिचुएसनमा तपाईँको फरक त धेरै फरक देखाइयो, किनकि बिरुवा उमारदेखि लिएर भित्रको गुल्लीको पनि तपाईँको ट्रिटमेन्टको आधारमा चाहिँ यसको अब जुन गुल्लीको मुखमा चाहिँ ढुसी परेको छ र यसमा चाहिँ तपाईँको एकदमै कलर चाहिँ दिएको छ हैन, त्यसैले यो चाहिँ फरक देखिएको छ।
हजुर हजुर हजुर।
यसमा चाहिँ चित्तबुद्ध ढङ्गले यो चाहिँ यसको जन्मेसन भएको छ। तपाईँको मा चाहिँ अन्तर चाहिँ फरक देखियो। यो चाहिँ एकदमै स्पष्ट रूपमा बिरुवाबाट नै जन्मेसनबाट नै थाहा भयो कि त्यो चाहिँ तपाईँको चाँडो जन्मेसन भयो। यो चाहिँ त्यो मिलले ट्रिटमेन्ट गरेको चाहिँ उखुको आँखा गुल्ली चाहिँ अहिलेसम्म जन्मेसन हुँदैछ कि अगाडि र पछाडि यो जन्मेसन भएको चाहिँ स्पष्ट रूपमा फरक देखिन आयो। त्यसैले हामी किसानलाई चाहिँ अब यो चित्तबुद्ध किसिमको यसमा बुझाइ चाहिँ बुझिएको छ। अब यो के सोलोगृह भन्ने चाहिँ यो जन्मेसनमा यसको ट्रिटमेन्ट गरेको र यो खाद हालेको तपाईँको मैले डिएपी पोटास मिलाएर युरिया
सोलिग्रो
ले तऽ 2 महीना एकटा जवान होइ छै थकान होइ छै।
मिलाएर राखेको छु। अनि उहाँहरूले एउटा प्याकेट दिनुभयो र अनि त्यसमा मिलाउनु भयो। अनि त्यो खाद हाल्ने जति र ट्रिटमेन्ट गर्ने जतिको बिरुवा छुट्टै रूप छ र मिलले दिएको ट्रिटमेन्ट गरेको चाहिँ कहीँ कतै कतै उम्रिएको छ अनि पातलो पिल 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 पर्ने कोट्याएर हेर्यो, उहाँहरूले निकाल्नु पनि भयो।
हाँ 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 मे लातो खा ले है आदमी मास के के वही मन से अहाँके लेली, वही मन से।
निकालेर यताबाट ट्रिटमेन्ट गरेको एकदम ठोसा सुरुैदेखि उम्रेको छ, एकदम मजबुत भएर, र त्यसमा बिहान पनि फालिसकेको छ।
बर्तन साधन के हम कहै छी जे नहि भेलै तऽ एक महीनासँ ऊपर अब अबै है हमरा।
मिलवालाको चाहिँ खेलेर हेर्छु पिल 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 अनि आँखा छ तर उम्रिन सकेको छैन।
मैले पनि छ लिकिङ लिकिङ गरेको छ।
अनि त्यसैमा चाहिँ प्रष्ट छर्लङ्ग देखियो यो एकदमै ठोसा भएर आयो र आँखा त्यसले बिहान पनि फालिसकेको छ, मतलब जुन उम्रिनु पर्ने अवस्था त्यो पनि उम्रेर फालिसकेको छ।
आ रही के जे कहली लाल गाछ चला, ओ हम कहलियै चला तऽ कहै लाल गाछ।
अनि यसले चाहिँ फालिसकेको त्यो अवस्था देखेपछि चाहिँ प्रष्ट रूपले आफ्नो नजरमा देखेपछि मैले मिलको हाम्रो मेहताजीहरू आउनु भएको थियो, अनि यो फिल्ड इन्चार्ज उहाँहरू आउनु भएको थियो। मैले भने हेर्नुहोस् यो त एकदमै फरक छ, हामीलाई सन्तोषजनक यो चाहिँ खेती भएको छ र यो चाहिँ तपाईँहरूले गरेको अलिकति राम्रो भएन यो चाहिँ।
वएह बात हमहूँ कहै छी, कहिया जेबही जे हमहूँ वएह बात कहै छी।
अब त्यो गुल्लीमा पनि फेरि दुईपट्टि मुखमा यो चाहिँ ट्रिटमेन्ट गरेको एकदम राम्रो त्यो पहेँलो ढुसी छ, मिलले गरेकोमा चाहिँ कालो ढुसी तपाईँको
कालो ढुसी हुने बित्तिकै त्यो गल्न थाल्छ।
अर्को अब थप के छ भनेदेखि हाम्रो यो इन्डी सेन्ट्रल।
त्यस्तो देखियो तपाईँ।